नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। आज भने म दमक नगरपालिकाका उपमेयर रेगिना भट्टराई प्रसाईसँग कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
साह्रै व्यस्त है?
व्यस्तै हुन्छ, उपप्रमुखको जिम्मेवारी नै अलि व्यस्त नै प्रकारकै हुन्छ हैन, जिम्मेवारी अलिक बढी पनि हुन्छ। र
अब विशेष गरेर तपाईँ उपप्रमुख भइसकेपछि दमक नगरपालिकामा अहिलेसम्ममा ठ्याक्कै 1 2 3 भन्नुपर्दा के के गर्नुभएको छ, यहाँदेखि कुराकानी सुरु गरौँ न।
धन्यवाद माझी। सर्वप्रथम त विकासको पूर्वाधार भनेर चाहिँ हेर्ने हो भने सडकलाई नै हेरिन्छ हैन, संसारभरिका मुलुकमा पनि, र हाम्रो पनि कन्सेप्टमा चाहिँ पहिला पूर्वाधार सडक पुग्नुपर्छ भनिन्छ। हामीले सडकका कामहरू गरिरहेका छौँ हैन। अहिले पनि यो वर्ष मात्रै पनि 20 किलोमिटरभन्दा बढी सडकहरू बनिरहेछन्। हामीसँग चाहिँ वर्ल्ड ब्याङ्क अन्तर्गतको चाहिँ 6 किलोमिटर सडक बन्यो। हामीले तटबन्धन गऱ्यौँ हैन, तटबन्धन गऱ्यौँ। हाम्रो वार्ड स्तरीय चाहिँ नगर योजनाहरू पनि थिए हैन, जो चाहिँ पिच गर्नुपर्ने हरेक वार्डमा चाहिँ पिच जोड्ने ती कामहरू भइरहेछन्। र हामीले तटबन्धनको काम रतुवा र मावा नजिकै चाहिँ दुईटा नदीको चाहिँ बिचको चाहिँ दमक नगरपालिका भएको हिसाबले हामीले 6 किलोमिटरभन्दा बढी तटबन्धन गऱ्यौँ। र यो वर्ष जुन तटबन्धनको बजेट विनियोजन छ त्यो गर्दा साँच्चै नै दमकलाई चाहिँ 50 वर्षका लागि सुरक्षित हुने हिसाबले हाम्रोमा तटबन्धन भइसकेको छ। र अर्को काम भनेको विकास, मानवीय विकासको पूर्वाधार भनेको चाहिँ फेरि मानव संसाधन विकासमा शिक्षा र स्वास्थ्यमा बढी जोड दिनुपर्छ भनेर दमक नगरपालिकाले दमक नगरपालिकामा भएका 21वटा सामुदायिक विद्यालयहरूको चाहिँ भौतिक पूर्वाधार व्यवस्थापन लगभग गरिसकेको छ हैन, धेरै कुराहरू व्यवस्थापन भइसकेको छ। त्यो विषयमा म व्यक्तिगत रूपमा पनि गर्व गर्छु र हामी एकदम खुसी छौँ। र हामीले 8 कक्षासम्म अघिल्लो वर्ष हामीले 5 कक्षासम्म फ्री गऱ्यौँ, जुन अभिभावक सेवा शुल्क भनेर चाहिँ लिन पाइँदैन है। यो चाहिँ नेपालको संविधानको मौलिक हक अधिकार अन्तर्गत चाहिँ आम नागरिकमा शिक्षाको पहुँच पुग्नुपर्छ र सबैले चाहिँ शिक्षालाई चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँको स्कुलको पूर्व व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, पूर्वाधार व्यवस्थापन चाहिँ नगरपालिकाले चाहिँ व्यवस्थापन गरिदिने भन्ने हिसाबले हामीले त्यो व्यवस्थापन गरेका छौँ। र यो वर्षदेखि 8 कक्षासम्म फ्री हुँदैछ। हामीले प्रत्येक स्कुलमा चाहिँ सिसी क्यामेरा चाहिँ राखेर चाहिँ त्यसले कभरेज गर्ने र नियमन गर्ने, जुन कुराले चाहिँ अलिक क्वालिटी अफ एजुकेसनमा पनि जोड दिने भन्ने कन्सेप्टमा पनि हामीले काम गरेका छौँ। र अहिले स्वास्थ्यको क्षेत्रमा चाहिँ दमक नगरपालिकाले चलाएको 15 बेडको जुन अस्पताल छ, दमक नगर अस्पताल, यसमा चाहिँ 63 भन्दा बढी बेड र हाम्रोमा अहिले नेपालका सङ्घीय सरकारका अस्पतालहरूमध्ये छैटौँ चाहिँ ऱ्याङ्कमा छ यो अस्पताल चाहिँ नागरिकलाई सेवा दिने चाहिँ पक्षमा चाहिँ त्यो पाटोमा चाहिँ लगभग हाम्रोमा 900देखि 1200 1500सम्म चाहिँ तथ्याङ्क देखिन्छ। एभ्रिडे चाहिँ ओपिडी सेवा र अन्य सेवाहरू लिएको। हाम्रोमा डिजिटल मोडुलर ओटीदेखि लिएर हाम्रोमा 3टा 4वटा ओटी छ र हरेक दिन 8वटादेखि 12वटा 15वटासम्म चाहिँ अपरेसनहरू हुन्छ, जुन चाहिँ दमक नगरपालिका मात्र नभएर झापा जिल्ला केही केही पालिकाहरू र यी मोरङको केही पालिकाहरू र इलाम पाँचथर नजिकै पहाडी जिल्लाहरू जोडिएको र सडक पनि विस्तार भएको हिसाबले त्यो जिल्लाका पनि आम नागरिकलाई हामीले स्वास्थ्यको क्षेत्रमा सेवा दिएका र हामीसँग भएका चाहिँ 10वटा प्राइमरी हेल्थ केयरमा हामीले 6वटामा चाहिँ त्यहीँबाट ल्याब सेवा, ल्याबोरेटरी सेवा सुरु गरेर आम नागरिकलाई चाहिँ जनताको घर दैलोको सरकारले चाहिँ सुशासनको क्षेत्रमा र सेवाको क्षेत्रमा चाहिँ सर्भिस डेलिभरीमा चाहिँ अत्यन्तै चाहिँ महत्त्वका साथ गर्नुपर्छ भनेर हामीले यिनै यिनै कामहरू गरेका छौँ।
यहाँले भनिहाल्नुभयो विशेष गरेर सडक पूर्वाधारको क्षेत्रमा काम गरिरहेका छौँ भनेर, तर दमक नगरपालिका चाहिँ बनाउने र भत्काउने क्रम चाहिँ एकदम चलिरहन्छ अनि धुलो उडेर यहाँहरूलाई गुनासो पनि आइरहेको छ। वास्तवमा चाहिँ किन यस्तो हुन्छ?
यो चाहिँ यो अत्यन्तै बडो गम्भीर प्रश्न यहाँले राख्नुभयो, त्यसका लागि धन्यवाद। यो नेपालको चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ संस्कार हैन, हाम्रो चाहिँ त्यो सरकारको समन्वय चाहिँ अत्यन्तै चाहिँ त्यहाँ चाहिँ भ्याकम देखिन्छ कि। अब त्यो कुरामा मैले व्यक्तिगत रूपमा म उपमेयर भएर मात्रै होइन, म रेगिना भट्टराई भएर पनि कहिले कहिले म अनुभूति गर्छु सडकमा हिँड्दै गर्दा।
अब पिच भइसकेको हुन्छ, अब खानेपानीले खोल्छ, अनि पिच फेरि खानेपानीले टालिसकेको हुन्छ, फेरि त्यसपछि अर्को चाहिँ उता दूरसञ्चारले खोलिरहेको हुन्छ होइन, अनि त्यसपछि त्यो भइरहेको हुन्छ, पछि ड्रेन बनिरहेको हुन्छ। अब अन्य मुलुकहरूमा चाहिँ के रहेछ भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ त्यहाँ चाहिँ स्वीकृत गर्न लिने होइन, त्यहाँ चाहिँ ल्यान्ड पुलिङ गर्नलाई, त्यहाँ चाहिँ घरहरू बनाउनका लागि त्यो जग्गा व्यवस्थापनका लागि पहिलो कुरा चाहिँ त्यहाँ स्वीकृति सरकारबाट स्वीकृति लिने, तीन तहको सरकारबाट, त्यसपछि त्यहाँ पानी पुर्याउने, त्यसपछि त्यहाँ सडक पुर्याउने होइन, त्यसपछि त्यहाँ बिजुली बत्ती पुर्याउने, अनि त्यसपछि त्यहाँ घर बन्ने। हाम्रोमा चाहिँ के गर्छ, पहिला घर बन्छ होइन, पहिला घर बन्छ, घर बनिसकेर घर पुरै तयार भइसकेपछि अनि बल्ल पानी खोज्दै आउनुहुन्छ, अनि पानी खोज्दै आएको केही वर्षपछि सडक खोज्दै आउनुहुन्छ होइन, अनि बिजुली बत्ती खोज्दै, यी यावत कुराहरू यस्ता अलिक हाम्रो कानुनकै चाहिँ अप्ठ्याराहरू पनि छन् होइन। त्यसको चाहिँ एक खालको समन्वय हुन नसकेको हो कि भनेर म एउटा सरकारको व्यक्ति भएको नाताले होइन हामीले त्यो पनि अनुभूति गर्छौँ। यहाँले भने जस्तै त्यो चलन छ। अब त्यसलाई चाहिँ समन्वय, सहकार्य होइन, सहअस्तित्व स्वीकार गरेर सबै सरकारी तहहरूले समन्वय गर्यो भने चाहिँ यो समस्या चाहिँ हटेर जान्छ जस्तो लाग्छ।
अब त्यो सँगसँगै स्वास्थ्यको क्षेत्रमा पहिले कोभिडको बेलामा यहाँहरूले चाहिँ कोभिड अस्पताल भनेर चाहिँ सुरु गर्नुभएको थियो होइन। अहिले त्यो अस्पताल चाहिँ एकदम लथालिङ्ग छ, त्यत्रो भौतिक संरचना पनि छ, त्यो संरक्षणविहीन भइसकेको छ। नगरले किन त्यसलाई वास्ता नगरे हो कि के भयो?
Thank you for question. यो चाहिँ के हो भन्नुहुन्छ भने यो विषयमा चाहिँ एकदम हामी पनि दुखी छौँ। त्यो जग्गा चाहिँ वनको रहेछ होइन, वनको भोगाधिकारमा भएको जग्गा। त्यसपछि हामीले त्यहाँ चाहिँ मानव सेवा आश्रम सञ्चालन गर्ने र कोही पनि मानिस चाहिँ सडक मानव भएर बस्न नपरोस् र होइन परिवारविहीन भएर बस्न नपरोस्, जुनसुकै मुलुकबाट आए पनि, जुनसुकै जिल्लाबाट आए पनि मानव त मानव हो, उसले चाहिँ मर्यादित जीवन मानव अधिकार सहितको व्यवस्थित जीवन जिउन पाउनुपर्छ। उसलाई त्यहाँ राख्ने, औषध उपचार गर्ने, केही समय व्यवस्थापन गर्ने, फेरि पुनर्स्थापन गर्नलाई का लागि त्यहाँ धेरैवटा कोठा पनि छन्। त्यहाँका जति पनि मेडिकलजन्य सामानहरू चाहिँ हामीले ल्याएर अस्पतालमा व्यवस्थापन गऱ्यौँ, त्यो खाली छ त्यो भवन। र त्यो गर्न खोज्दा वनको साथीहरूले जसले वनको नेतृत्व गर्नुभएको छ उहाँहरूले चाहिँ यो चाहिँ हामी दिँदैनौँ भनेर चाहिँ नदिएपछि नगरपालिकासँग समन्वय हुन नसकेर त्यो चाहिँ अलपत्र देखिन्छ होइन। त्यो कुरामा चाहिँ हामी अझ बढी दुखी छौँ कि एउटा नगरपालिकाको सरकारको तहमा बसेर पनि आफ्नो आफ्नो पालिकामा भएको, आफ्नो वाडामा भएका संरचनाहरू चाहिँ बेवारिसै जस्तो देखिँदा त्यसको नेतृत्व लिएर त्यसलाई व्यवस्थापन गर्न नपाउने कुरामा चाहिँ हामी पनि धेरै दुखी छौँ, त्यो वनको कारणले हो।
अब तपाईँ नगरपालिकामा निर्वाचित भएर आइसकेपछि एउटा आम नगरवासीले चाहिँ अनुभूति गर्न खालका कुराहरू नगरमा के परिवर्तन भयो जस्तो लाग्छ?
नेतृत्व परिवर्तन भइसकेपछि केही न केही कुराहरू त नयाँ कुराहरू गर्ने प्रयास गरिन्छ र नेतृत्व परिवर्तनको आवश्यकता पनि छ। र मैले अघि पनि जवाब दिएँ, अलिक बढी हामीले चाहिँ मानव संसाधन विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारका लागि अलिक बढी सशक्त भएर अलिक बढी चाहिँ त्यसलाई प्रायोरिटीमा राखेर काम गर्नुपर्छ भनेर गरेका छौँ र त्यो कुरामा हामी सन्तुष्ट पनि छौँ।
अब तपाईँ जति बेला उम्मेदवार भइराख्नु भएको थियो होइन, त्यतिखेर तपाईँले घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा गर्नलाई अब 2 वर्ष मात्रै बाँकी छ, 3 वर्ष त बितिसक्यो, के छ त्यो पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न, कस्तो लाग्यो?
घोषणापत्र बनाउँदाखेरि हिजो दमकलाई नै प्रायोरिटीमा राखेर होइन, दमकको समग्र दमकका विकासकै लागि भनेर बनाइएको हो। तथापि त्यो एउटा वैचारिक समूहबाट बनेको थियो। तर हामी यो जिम्मेवारीमा आइसकेपछि दमकको भूगोल, दमकको आवश्यकता, दमकको प्रायोरिटी, दमकको महत्त्व होइन लाई राखेर हामीले सबै अन्य पार्टीका नेतृत्वहरूको पनि घोषणापत्रमा लेखिएका कुराहरूलाई प्रायोरिटी बेसमा राखेर काम चाहिँ गर्दैछौँ होइन। तर तथापि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के भन्छ भन्नुहुन्छ भने त्यहाँ तिन तहको सरकारमध्ये तल्लो तहका सरकार, जनताले भेट्न सक्ने, अनुभूति गर्न सक्ने सरकार र चाहिँ सहकार्य सहअस्तित्वको चाहिँ अत्यन्तै त्यसलाई चाहिँ दिशानिर्देश गरेर काम गर्नुपर्छ भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको उद्देश्य चाहिँ हो। तथापि के हुँदो रहेछ भन्नुहुन्छ भने माथिदेखि त्यो खालको संस्कृति हामीले लिँदै आएका हुन्छौँ, त्यो खालको संस्कारमा हामी हुर्किएका हुन्छौँ र अलिक पक्ष विपक्ष होइन, जो बहुमत छ अब लोकतन्त्रमा होइन, डेमोक्रेटमा चाहिँ बहुमतको कुरा नै पहिलो प्रायोरिटी हो होइन। त्यो कुराले गर्दा अलिक सोचे जस्तो भने जस्तो चाहिँ फेरि म दोस्रो तहको व्यक्ति, मेरो जिम्मेवारी पनि फरक हुँदो रहेछ। मलाई पनि एउटा युवा होइन, एउटा जीवनभर समाजमा काम गरेँ, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेँ, थुप्रै कामहरू गर्न सकिन्छ र गर्नुपर्छ भन्ने जुन सोचमा आएँ, तथापि त्यो सहजतामा मैले काम गर्न सकेको आफूले अनुभूति गरेको छैन कि म दोस्रो व्यक्ति कि मेरो जिम्मेवारी, म उपमेयरलाई आर्थिक अधिकार हुँदैन होइन, उपमेयरको न्यायिक समिति सम्पादन गर्ने, बजारको अनुगमन गर्ने होइन, राजस्व सुधारका लागि राजस्व परामर्श समितिको संयोजक हुने होइन, लगायत यस्तै यस्तै विभिन्न 11-12वटा समितिको संयोजक त उपप्रमुखको जिम्मेवारीमा रहन्छ। तथापि आर्थिक अधिकार नभइसकिसकेपछि होइन, बरु वार्डमा अध्यक्षहरूले चाहिँ आफ्नो बजेटलाई विनियोजन गरेर काम गर्ने चाहिँ त्यहाँको आधार हुँदो रहेछ। तर त्यति सन्तुष्ट हिसाबले काम गर्न सकेको मैले आफूले अनुभूति गरेको छुइनँ कि अब जिम्मेवारी पनि फरक होइन, मेरो आफ्नो मेरो कार्यक्षेत्र पनि फरक भएको हिसाबले र कति कुराहरू चाहिँ अल्पमत बहुमतको यो कन्सेप्टमा होइन सहयोग नपाएको कारणले पनि सोचे जति काम गर्न सकेका छुइनँ। तथापि विकासका लागि चाहिँ हामी सबैको एउटै धारणा हुनुपर्छ, यो चाहिँ समग्र दमकको हो भन्ने हिसाबमा चाहिँ फेरि गर्दैछौँ।
यहाँले भनिरहँदा एउटा दोस्रो व्यक्ति भन्नुभयो होइन, उपमेयर होइन, उपमेयर भरै काम गर्न नसके हो कि एउटा महिला नेत्री भएको कारणले चाहिँ गाह्रो समस्या परेको,
उपमेयरको कार्यक्षेत्र क्षेत्राधिकार पनि फरक छ एउटा कुरा एक नम्बरमा। दुई नम्बरमा यहाँले भने जस्तो त्यो सदियौँदेखिको एउटा सोच हुन्छ नि पितृसत्तात्मक, त्यो पनि मान्छेको दिमागमा हटिसकेको छैन। त्यो मान्छे गर्न नसक्ने भन्ने कुरा होइन, तर मान्छेको मनस्थितिमा चाहिँ यसले गर्न सक्दैन होइन, यसले गर्न जान्दैन होइन, यो महिला हो भन्ने खालको चाहिँ केही नेतृत्वहरूमा त्यो रहेको मैले पाउँछु।
अझै पनि अनुभूति हुन्छ त।
मैले एकदमै राम्रोसँग अनुभूति गरेको छु। हजुरलाई ती पनि होइन, उहाँहरूको दृष्टिकोण होइन, उहाँहरूले गर्ने, उहाँहरूले राख्ने धारणा होइन, उहाँहरूको कन्सेप्टमा चाहिँ त्यो एकदमै देखिन्छ होइन। महिला मेयरहरूले पनि त्यस्तो कुराहरू सेयर गर्नुभएको छ कि अलि हामीलाई चाहिँ अलि कम विश्वास गरेको होइन देखिन्छ। तथापि मानिसहरूको मनस्थितिलाई परिवर्तन गर्नुपर्छ र संसारमा सकिँदैन भन्ने कुरा संसारको कुनै पनि डिक्सनरीमा लेखिएको छैन होइन। सम्भावना सबैमा हुन्छ होइन, खालि अवसरको खाँचो हुन्छ। मेहनत र कर्म गर्ने कुरामा निरन्तर लिएर जानुपर्छ र गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म आफू चाहिँ व्यक्तिगत रूपमा आत्मविश्वासी छु।
तपाईँ उपमेयर सँगसँगै न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, थोरै न्यायिक समितिको विषयमा कुराकानी गरौँ न।
नेपालको संविधान 2072ले धारा 217मा चाहिँ न्याय चाहिँ झन्झटिलो पेचिलो नहोस् र न्यायमा सबैको पहुँच पुगोस्, सामाजिक न्यायमा आधारित सिद्धान्तमा चाहिँ एउटा न्यायिक समाज निर्माण होस् भन्ने हिसाबले चाहिँ न्यायिक समितिको परिकल्पना गरेको छ। र उपप्रमुख र उपाध्यक्ष त्यहाँको संयोजक र 3 जनाको समिति, 2 जना चाहिँ जनप्रतिनिधिहरू चाहिँ त्यो सभाले बोर्डले पास गरेर 3 जनाको समिति बन्छ। र हामीले निरन्तर दमक नगरपालिकाले चाहिँ लगभग हरेक वर्ष 380-400 मुद्दाहरू चाहिँ हामीले वर्षमा निरूपण गरेका छौँ र हामीले हेर्न पाउने आफ्नो क्षेत्राधिकारभित्र बसेर हामीले धारा 47को हामीले क र खमा 13वटा होइन, खमा 12वटा जुन मुद्दाहरू चाहिँ निरूपण गर्ने र केही चाहिँ हामीलाई निर्णय गर्ने अधिकार पनि छ र त्यसमा बसेर र आम नागरिकलाई चाहिँ दुवै पक्षहरूलाई जित जितको भावना चाहिँ सिर्जना गर्ने होइन र निरूपण गर्ने, छलफल गराउने हिसाबले हामीले काम गरेका छौँ। र जुन कुरा चाहिँ आम नागरिकलाई मलाई केही समस्या पऱ्यो भने मेरो न्यायिक समिति छ, मेरो नगरपालिका छ, मेरो उपमेयर छ होइन भन्ने खालको एक खालको म त्यहाँ जान्छु भनेर उहाँहरू पनि गर्व गरेर आउनुहुन्छ। कहिले कहिले हामी दुईचोटि तिनचोटि झन्झट नमानिकन, किनभने हाम्रो कर्तव्य हो। जिल्ला अदालतहरूमा को कम्पेरिजन हेर्ने हो भने एउटा जिल्ला अदालतमा 39 जना 30 जनादेखि 40 जनासम्म चाहिँ कर्मचारीहरू रहेको र एकजनादेखि 3 जनासम्म न्यायाधीशहरू चाहिँ त्यहाँ रहेको पाइन्छ होइन। झापाकै हेर्ने हो भने पनि त्यो पाइन्छ। तर उहाँहरूले पनि वर्षभरिमा हेरेको मुद्दाहरू भनेको त्यही 300देखि 400सम्मको हाराहारीमै हुन्छ। भनेपछि आज झापा जिल्लामा रहेका 15 पालिकामा धेरै पालिकाहरूले चाहिँ त्यही तथ्याङ्कमा चाहिँ उहाँहरूले मेलमिलाप गरेको र न्याय निरूपण गरेको देखिन्छ। र म एकदम व्यक्तिगत रूपमा एकदम सेटिस्फाइड छु होइन। आम नागरिकले चाहिँ न्यायमा सबैको पहुँच पुगेको छ होइन। एउटा न्यायिक समाज निर्माण गर्ने कुरामा न्यायिक समितिको बडो महत्त्वपूर्ण भूमिका छ।
अब थुप्रै मुद्दाहरूलाई मेलमिलाप गराउनु भएको छ होइन, कुनै त्यस्तो छ जुन यहाँले गराइसकेपछि एउटा चाहिँ हुन्छ नि एउटा आफूलाई पनि सन्तुष्ट हुने हुन्छ, सबै मुद्दा मिलाउँदा सन्तुष्ट नै हुन्छ, त्यसमध्ये पनि स्मरण लायक कुनै छ त्यस्तो?
हजुर छन्। जुन कुरा चाहिँ डिभोर्स गर्छु भनेर हामी कहाँ आउनुहुन्छ, डिभोर्स चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन होइन। हामीले चाहिँ मेलमिलापै गराउने हो होइन, सकेसम्म उहाँहरूलाई अनुरोध गर्ने हो। र डिभोर्स गर्ने, हामी अलग अलग खाने, अलग अलग बाटो जाने भनेर आइसकेका केसहरूलाई चाहिँ हामी दुईचोटि तिनचोटि फरक फरक राखेर काउन्सिलिङ गर्ने। अब नाम चाहिँ म यहाँ सार्वजनिकरण गर्दिनँ। र त्यस्तो मुद्दाहरू तिनवटा केस चाहिँ उहाँहरूलाई मेलमिलाप गरेर पठायौँ, जो चाहिँ अघिल्लो न्यायिक समितिले चाहिँ उहाँहरूलाई अंशवर्ण, डिभोर्स होइन, अंशवर्ण गरिदिने र आफ्नो आफ्नो खाने होइन, आफ्नो आफ्नो गर्ने एकअर्काले डिस्टर्ब नगर्ने भनेर निर्णय गरेको केसहरू पनि फेरि पछिल्लो हामी कहाँमै आयो। आएपछि उहाँहरू फेरि अझ अब चाहिँ डिभोर्सै गर्ने, अब अलग अलग गर्ने, अघिल्लो समितिले न्यायिक समितिले पनि हामीलाई गरिदिएको थियो भनेर आउनुभएको थियो। र उहाँहरूलाई अनुरोध गरेर उहाँहरूले चाहिँ जुन मिसेसले बनाएको घरमा चाहिँ उहाँको हस्बेन्डलाई चाहिँ राख्न नदिने, छोराछोरी लिएर म बस्ने भन्ने केसमा चाहिँ होइन, बस्नै पर्छ, तपाईँले एउटा कोठा दिने, तपाईँ नबोल्ने होइन, तपाईँहरू खाना तपाईँले पकाएर दिने, राखिदिने, उहाँलाई हड्केसमा राखिदिने होइन। केही समय गरिसक्दा मान्छे त मानिस हो नि त, परिवार त परिवारै हुन्छ होइन, सम्बन्ध त भोलि पनि त नजिक हुन्छ नि, एकछिन टाढा भए पनि। तर हो त्यो हिसाबले उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्झाएर पठायौँ। अहिले उहाँहरू सँगै हुनुहुन्छ, एकै ठाउँ खानु भएको छ, सँगै बस्नु भएको छ। हो त्यस्तो कुरामा चाहिँ एक खालको गर्व हुन्छ क्या। अब सायद उहाँहरू अदालत जानुभएको थियो भने डिभोर्स प्रक्रियामा दुवैजना नै सहमति भएको देखिन्थ्यो क्या डिभोर्सको लागि होइन। हामीले चाहिँ अनेकन अझ बढी उहाँको मिसेस चाहिँ म्याडम चाहिँ फिमेल चाहिँ डिभोर्स म गर्छु, म सक्दिनँ भन्ने हुनुहुन्थ्यो। पछि उहाँलाई अलिक बढी कन्भिन्स गरेपछि उहाँ सर पनि कन्भिन्स हुनुभयो, मेल पनि कन्भिन्स हुनुभयो र अहिले उहाँहरू संयुक्त हुनुहुन्छ। त्यस्तो कुरामा चाहिँ गर्व लाग्छ क्या, त्यस्तो छन्, त्यस्तो केस धेरै केस
भनेपछि कहिले कहिले काउन्सिलको अभावले पनि यो डिभोर्सको समस्या आउने रहेछ है।
हो आउनेछ, आउँछ एकदमै। काउन्सिलिङ होइन त्यतिखेरको एकदम बडो महत्त्व हुन्छ। मान्छे त आवेगमा आएको हुन्छ, इमोसनमा हुन्छ होइन, जीवन चल्छ भनेर मान्छेले त अहिले पछिल्लो समयमा अलिक फास्ट डिसिजन गर्छ क्या मान्छेले। पहिला जस्तो सङ्घर्ष हो जीवन होइन, दुःख सुख दुइटैको नाम हो जीवन होइन, समस्या त हरेकको जीवनमा आउँछ भन्ने कुरा चाहिँ मान्छेलाई अनुभूति गराइदिन सकियो भने र केही समय उहाँहरू चाहिँ समन्वय गर्न सक्नुभयो भने फेरि सम्बन्ध राम्रो भएको देखिन्छ।
अब बजार अनुगमन पनि यहाँकै नेतृत्वमा हुन्छ होइन। अब विशेष गरेर दमक नगरपालिकामा बजार अनुगमनका धेरै चर्चाहरू चलिरहन्छ।
हजुर,
यस विषयमा पनि थोरै आम दर्शकहरूलाई जानकारी गराइदिनु न।
बजार अनुगमनको संयोजक पनि उपप्रमुखै हो छु म, लगायत मेरो एउटा टिम छ। हामीले अहिले बजारमा चाहिँ प्लास्टिकको न्यूनीकरण गर्नुपर्छ होइन, बजारमा जुन अखाद्य वस्तुहरू बेच्न पाइँदैन होइन, बजारमा प्रत्येकले आफ्नो चाहिँ व्यवसायहरू सञ्चालन गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यहाँको प्राइस लिस्ट चाहिँ अगाडि टाँस्नुपर्छ होइन। जुन बजारमा फर्मालिन हालेका माछाहरू जो चाहिँ अखाद्य छन् होइन, तिनीहरूलाई चाहिँ प्रवेश गर्न दिनु हुँदैन, त्यो चाहिँ खानु हुँदैन, एभोइड गर्नुपर्छ भनेर हामीले निकै मिहिनेत गऱ्यौँ। बजारमा कम्तीमा एकचोटि हामीसँग आएका, हामीले यहाँ आफूले यहीँका व्यवसायीले कृषकहरूले उत्पादन गरेको तरकारीहरूको अवस्था र इन्डियाबाट ल्याउँदै गरेका फलफुल तरकारीहरूको अवस्था कस्तो छ त, त्यो खान योग्य छ कि छैन, त्यसमा विषादीको मात्रा कति छ भनेर चाहिँ हामीले महिनामा एकचोटि तरकारीको फलफुलको पनि रिपोर्टहरू आम नागरिकमा, आम सर्वसाधारणमा हामीले चाहिँ त्यो दिने गरेका छौँ होइन। र कहिले त्यो राम्रो छैन भन्यो भने यो अलिक खान लायक छैन भनेर पनि भन्छौँ र बजारमा कम्तीमा माछा मासु व्यवस्थित गरेर बेच्नुपर्छ भनेर अलिकति मेहनतै गरेका छौँ। तथापि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या। मान्छेले म एउटा कुरा बेच्छु, अरू थुप्रै कुराहरू म किनेर खान्छु भन्ने कुराले मान्छे सजगै छैन क्या। मैले चाहिँ बेच्नुपर्छ, मैले कमाउन पाउनुपर्छ। अब कति कति व्यवसायीहरूले त त्यो उपप्रमुखको कहिले सकिन्छ अब भन्नुहुन्छ अरे भनेको मलाई सुनाउँछन्, मलाई दुःख लाग्छ। मेरो सकिनु, म फेरि आउनु नआउनु ठुलो कुरा होइन, म जुन जिम्मेवारीमा छु मेरो कर्तव्य हो होइन। कुनै पनि पुजारीले मन्दिरमा आफूले पूजा गरेको मन्दिरमा उहाँले थुक्न सक्नुहुन्न क्या, फुलै चढाउनुहुन्छ, फुलै चढाउनु पर्छ, त्यो उहाँको कर्तव्य हो। त्यसै गरी म यो जिम्मेवारीमा रहन्जेल गलत काम गर्ने छुट उहाँहरूलाई छैन, म गर्न दिन्न, गर्नु हुँदैन, उहाँहरूलाई अनुरोध गर्छु होइन। त्यसमा जे जे मैले भोग्नुपर्छ म तयार छु भन्ने कुराले अलिक बढी बजार अनुगमनलाई अहिले पछिल्लो समयमा हजुरलाई यो नन कम्युनिकेबल डिजिजहरू जुन चाहिँ नसर्ने रोगहरू र घातक रोगहरू एकदमै बढेको छ क्या। यो कसरी बुझाउने आम नागरिकमा होइन। अब अहिले जलवायु परिवर्तनका असरहरू पनि धेरै देखिएका छन् होइन। जलवायु परिवर्तन अनुकूलन काम गर्नुपर्छ भनेर नागरिकलाई बुझाउन अझै सकिएको छैन होइन, सकिएको छैन। अखाद्य वस्तुहरू खान हुँदैन होइन, जङ्क फुडहरू खान हुँदैन होइन। यी कुराहरू नै महत्त्वपूर्ण भए। अहिले हजुरलाई सरकारले करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गर्छ होइन। यो अहिले महिलाहरूको चाहिँ एचपिभी खोप, पाठेघरको क्यान्सर विरुद्धको खोप ल्यायो 14 वर्षसम्मको भर्खर राष्ट्रिय सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले चाहिँ 14 वर्षभन्दा मुनिकोलाई चाहिँ बच्चाहरूलाई चाहिँ क्यान्सरको फ्री भन्यो। क्यान्सर लगायत घातक रोग लागेका अरू 5 प्रकारका रोग लागेकाहरूलाई सामाजिक सुरक्षा भत्ता महिनाको 5000 औषधि खान भनेर दिएको छ। आज अरबौँ रुपियाँ सरकारको खर्च भइरहेको छ भने रोग लागिसकेपछि उपचार गर्नु मात्रै सरकारको कर्तव्य होइन होइन। क्युरेटिभ मेथडमा होइन, प्रिभेन्सन मेथडमा पनि काम गर्नुपर्छ। त्यसलाई लाग्नै नदिन।
अबको पुस्ताहरूलाई रोग लाग्नबाट बचाउनका लागि भनेको यो बजार अनुगमनले यसले ठुलो चाहिँ सहयोग पुर्याउँछ होइन। यसले ठुलो महत्त्वका साथ यसले महत्त्वपूर्ण यसको चाहिँ अर्थपूर्ण यसको उपलब्धि हुन्छ भन्ने हिसाबमा हामीले अझ बढी चाहिँ सशक्त भएर काम गरेका छौँ। र अब आम नागरिकले पनि बुझ्नुपर्छ होइन, पछिल्लो समयमा जङ्क फुडले पार्ने असरहरू होइन, अखाद्य वस्तुहरूले पार्ने असरहरू, तर मान्छेलाई बुझाउने कुरा धेरै गाह्रो छ कि यो म अब आज गयो हजुरलाई बजारमा गयो, उहाँहरूले हुन्छ बेच्दिनँ भन्नुहुन्छ, फेरि एक महिनामा गयो, मेरो त्यो मात्रै काम होइन नि त, अरू पनि त काम गर्नुपर्छ, विकास निर्माणका काम गर्नुपर्छ, अन्य धेरै कामहरू हुन्छ उपप्रमुखको जिम्मेवारीमा, कामै काम चाहिँ उपप्रमुखले गर्नुपर्छ। बरु वार्ड अध्यक्षको आफ्नो वार्डको एउटा एरिया छ हजुरलाई।
जस पनि पाइँदैन,
अब के हुन्छ, उपमेयरले केही दिनु भएन, उपमेयरलाई आर्थिक अधिकारै छैन, उपमेयरले के दिने हजुरलाई? मेयर साहबले सबै कुरा दिनुहुन्छ होइन। अब मेयर साहबको अधिकार क्षेत्र फरक छ होइन, उहाँले दिन पाउनु पनि हुन्छ, मैले दिने त पाउँदिनँ, मैले के दिने? त्यसले गर्दा उपमेयरले केही दिन पनि, उपमेयरले केही गर्न सकिन पनि होइन
कारवाही मात्रै गर्ने हो।
भन्ने कुराहरू आउँछ। मेरो जिम्मेवारी र मेरो कार्यक्षेत्र होइन, मेरो क्षेत्राधिकारभित्रै त्यही पर्छ, आफ्नो क्षेत्राधिकारभित्र त म कर्तव्यनिष्ठ भएर गर्छु र गरिरहेको छु भन्ने कुरा म आम नागरिकलाई र तपाईँहरूमाझ विश्वास दिलाउन चाहन्छु।
अब हिजो थुप्रै व्यवसायीले पनि मतदान गरेर तपाईँलाई निर्वाचित गराउनु भएको छ, आज उहाँलाई नै गएर कारवाही गर्नुहुन्छ होइन, निकै चुनौतीपूर्ण छ नि है।
निकै चुनौती छ, तथापि म उहाँहरूलाई
दबाब कतिको आउँछ यहाँलाई?
दबाब आउँछ तर म मान्दिनँ, किनकि मेरो हस्बेन्ड पनि उहाँ चेम्बरमै निकै लामो समय नेतृत्व गर्नुभएको व्यक्तित्व भएको कारणले म उहाँहरूसँग अझ मेरो पनि एउटा फ्यामिलियर रिलेसन छ। तथापि मैले त नगर्ने कुरा, जुन कुराले आम दमकवासीलाई, आम उहाँहरूलाई पनि त स्वास्थ्यमा असर गर्छ नि, स्वास्थ्यमा असर गर्छ नि। त्यसले गर्दा यस्ता गलत कामहरू गर्नु हुँदैन, यस्ता कुराहरूलाई न्यूनीकरण गर्नुपर्छ, निराकरण गर्नुपर्छ, शून्य सहनशीलतामा पुर्याउनुपर्छ, यो त हाम्रो कर्तव्य हो नि भन्ने हिसाबले उहाँहरूलाई कन्भिन्स गरेको छु। मलाई लाग्छ उहाँहरूलाई बुझाउन सकुला।
अब तपाईँ जुन महिला नेतृत्व भएर यो भूमिका निर्वाह गरिरहनु भएको छ होइन, अरू थुप्रै महिलाहरूलाई चाहिँ एउटा महिलाको नेतृत्वमा पुर्याउनका लागि चाहिँ तपाईँको व्यक्तिगत अथवा नगरको योजना चाहिँ के के छ?
पहिलो कुरा चाहिँ आम महिला दिदीबहिनीहरूले हजुरलाई एजुकेसनको लागि एज फ्याक्टर हुँदैन, त्यसको प्रमाण मसँग छ। मेरो छोरी छोरा मास्टर्स जोइन गर्ने बेला भयो, म अहिले पनि विद्यार्थी हुँ, म पिएचडीको स्कलर हुँ, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने फिमेल इम्पावरमेन्टमा चाहिँ अलिक महिलाहरूले चासो दिनुपर्छ। हजुरहरूलाई अलिक कम मात्रै इन्ट्रेस्ट राखेको पाइन्छ। जुन घरको महिलाहरूलाई सबै कुरा पुगेको छ उहाँहरूले चासै गर्नुहुन्न होइन, आफू रमाउने कुराहरूमा मात्रै अलिक बढी उहाँहरूको इन्ट्रेस्ट देखिन्छ होइन। त्यसपछि हजुरलाई तल्लो तहकोहरूले बुझ्नै खोज्नुहुन्न, बुझ्न पनि सक्नुहुन्न, बुझाउन पनि धेरै गाह्रो हुन्छ। त्यसले गर्दा म आम नगरवासी महिला दिदीबहिनीहरूलाई होइन, यहाँ महिला पुरुष मेल फिमेल भएको कारणले जेन्डरमा को डिस्क्रिमिनेसनमा हजुरलाई के पनि कुरा छैन होइन। यो एउटा हामी फरक फरक हो है, लिङ्गको आधारमा मात्रै फरक हो र कि कुनै कुरा यो मात्रै पुरुषले गर्न सक्ने, यो मात्रै महिलाले गर्न सक्ने भन्ने कुरा कुनै कुनै पनि कुराको डिभिजन छैन। सबै कुरा सबैले गर्न सकिन्छ। फिमेलले गरेको कुरा मेलले सबैले गर्न सक्छ, मेलले गरेको कुरा सबै फिमेलले गर्न सक्छ। फिमेल पहिलो कुरा उहाँहरूलाई सबैले आफ्नो शैक्षिक योग्यता जसको उमेर छ उहाँहरूले त्यो बढाउनु पर्यो होइन। अर्को कुरा आफूलाई इम्पावरमेन्टमा थोरै भए पनि आफूलाई जोसँग योग्यता छैन उहाँहरूले आफूलाई क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई सिपसँग जोडेर उहाँहरूलाई रोजगार र सशक्तिकरणमा को माध्यमबाट उहाँहरूलाई आम्दानीसँग जोड्ने काम गरियो भने उहाँहरूको जीविकोपार्जन भयो भने होइन उहाँहरू सशक्त भएर स्थापित हुन सक्नुहुन्छ। र तेस्रो कुरा अहिले राजनीतिक हिसाबमा चाहिँ महिलाहरूले अवसर पाउनु भएको छ, नेतृत्वमा चाहिँ पाउनु भएको छ, बुझ्नुभयो नि। अहिले अब संविधानले नै प्रत्यायोजन गरिदिएको छ नि त। यदि संविधानले नै नलेखिदिएको भए महिला र पुरुष मेयर र उपमेयर मध्ये दुईवटा पदमध्ये एकजना महिला हुनुपर्छ भनेको कारणले नै अहिले पछिल्लो समयमा 74 पछाडि दमक नगरपालिकामा 15 जना उपप्रमुखहरूको लिस्टमा 2 जनाको फिमेलको नाम छ होइन। यो त हामीले त संविधानले दिएको कुरालाई अनि खोज्न सकियो भने र अहिले मलाई लाग्छ हिजोको उपमेयरले पनि मैले पनि गर्दै गरेको काम हिजोको डेपुटीहरू जेन्ट्स डेपुटीहरूभन्दा कम छैन तर बढी छ, अझ अझ होइन अझ सशक्त भएर कर्मठ हिसाबले होइन, निरन्तर हिसाबले लाग्नुपर्छ भन्ने एउटा ऊर्जा छ।
सशक्त रूपमा।
भनेपछि आम महिलाहरूलाई अगाडि बढाउने कुरामा उहाँहरूको सशक्तिकरणका लागि हामी गर्दैछौँ, होइन, गर्दैछौँ। बुहारी शिक्षा कार्यक्रम भनेर सञ्चालन गरेको छ। छोरीहरूलाई हामीले पढ्नका लागि इन्करेज गरेको छ। थुप्रै चाहिँ हामीले उनी छात्रवृत्ति कार्यक्रम, छोरी बुहारीहरूका लागि छात्रवृत्ति कार्यक्रम गरेको छ। महिलाहरूका लागि थुप्रै सिप विकासका कार्यक्रमहरू गरेको छ, होइन। अब राजनीतिक हिसाबले राजनीतिमा अगाडि बढ्न खोज्ने महिलाहरू, होइन, सशक्त भएर उनीहरूलाई विभिन्न ट्रेनिङहरूका माध्यमबाट उनीहरूलाई जोड्ने काम गरेका छौँ र उहाँहरूले पनि त्यो कुरालाई चाहिँ चासो गरेर निरन्तरता दिन सक्नुभयो भने आफूलाई स्थापित गर्न सक्नुहुन्छ।
भनेपछि यहाँको बुझाइअनुसार भनौँ, आमको बुझाइ के भने संविधान दिएर मात्रै हुँदैन, आफू पनि सक्षम हुनु पर्यो, त्यो पद लिनका लागि आफू सक्षम हुनु पर्यो।
हो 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 हो, आफू पनि सशक्त भएर चाहिँ आफूले आफूप्रति विश्वास गरेर आत्मविश्वासी भएर, होइन, त्यो चाहिँ अगाडि आउन सक्नुपर्छ। र त्यसलाई हजुरलाई कर्ममा निरन्तरता, कन्टिन्युटी भन्ने कुरा ठुलो हुँदो रहेछ कि। हजुरलाई म आएँ, मैले गरेँ, एउटा काम दुईवटा काम गरेँ भन्ने हुँदैन नि त। आज म जुन जिम्मेवारीमा छु यो मेरो, मलाई लाग्छ मेरो 20औं वर्षको निरन्तरताको उपज हो नि। त्यसले गर्दा तपाईँ जुन पेसामा हुनुहुन्छ, होइन, तपाईँ ठक्रक्क आएर त तपाईँ यहाँ संवाददाता होइन, तपाईँ पत्रकार त हुनुभएको होइन नि त। तपाईँको त्यतिखेरको रुचि, होइन, तपाईँको मेहनत, तपाईँको कर्म, तपाईँको निरन्तरता, होइन, यी सब कुरा जोडिन्छन्। यी सब कुरामा जोडियो भने आफूलाई स्थापित गराउन सकिन्छ।
अब त्यसै गरी दमक 8मा त्यो निर्माण भएको चाहिँ अर्ग्यानिक बजार अहिले पनि सञ्चालनमा आएको छैन होइन, थुप्रै खर्च भइसकेको छ पालिकाको, नगरको। किन होला यो कहिलेदेखि सञ्चालनमा आउँछ कि यो के कारणले रोकिएको यो?
त्यो चाहिँ हजुरलाई अघिल्लो नेतृत्वको साथीहरूले त्यसलाई टेन्डर प्रक्रियामा गर्नुभएको थियो, होइन। त्यसलाई हामीले निरन्तर लाग्यौँ, होइन, जसले गरे पनि त्यो त नगरपालिकाको कर्तव्य हो। त्यसलाई कसरी चाहिँ उद्घाटन गर्ने, कसरी चाँचाँडो गर्ने भनेको अलिकति नेपाल सरकारका ऐनहरू चाहिँ अलिक झन्झटी लागे, मतलब होइन, सार्वजनिक खरिद ऐन लगायत ठ्याक्कै आफूले भने जस्तो हिसाबले काम गर्नलाई अलिक गाह्रो हुने। अब त्यसलाई हामीले उद्घाटन गऱ्यौँ। त्यो संरचना अहिले कस्तो देखियो भन्नुहुन्छ भने त्यो संरचना हल छ कि, हल छ। हामीलाई सहयोग गर्ने एउटा स्विस सरकारको कार्यक्रम पनि छ, होइन, हामीलाई सहयोग पनि गर्यो। त्यहाँ चाहिँ त्यहाँभित्र चाहिँ होइन ल्याएका तरकारीहरू फ्रिजिङ गर्ने। अब त्यहाँको कन्सेप्ट चाहिँ त्यहाँको अर्ग्यानिक सब्जी बजार भनेर आम नागरिकले कृषकहरूले उत्पादन गरेको चाहिँ बिचौलियाको हातमा नपुगिकन चाहिँ त्यो चाहिँ ह्यान्ड टु ह्यान्ड हिसाबले व्यवसाय गर्न सकियोस् र आम नगरवासीलाई अर्ग्यानिक तरकारी खुवाउन सकियोस् भन्ने उद्देश्यका साथ हो। तर त्यसलाई पार्टेसन पनि छैन, होइन, पार्टेसन पनि छैन। व्यवस्थापकीय त्यसको संरचना पनि फरक भइदियो कि त्यो एक खालको हल खालको छ। अब अहिले हामीले उद्घाटन गऱ्यौँ, तथापि त्यसलाई नगरपालिकाले व्यवस्थापन गर्ने र त्यो चाहिँ वाडाले नै, त्यसको अध्यक्ष 8 नम्बर वाडाको अध्यक्ष दिपेशजी नै हुनुहुन्छ, दिपेश जालजी नै हुनुहुन्छ। त्यो चाहिँ सुरुवात चाहिँ उहाँहरूले गर्ने र नगरपालिकाले समन्वय र सहयोग गर्ने भनेर उहाँहरूलाई हामीले त्यो जिम्मेवारी दिएको छ। अब सायद तयार गर्दै हुनुहुन्छ होला। अब अस्ति भर्खरै हामीले त्यसलाई उद्घाटन गऱ्यौँ, अब सुरुवात गर्नुपर्छ त्यो, किनभने त्यो त्यत्रो लगानी भएको छ, 3 तहकै सरकारको लगानी छ फेरि, होइन, र राम्रो संरचना पनि तयार भएको छ। त्यसलाई अब हामी तुरुन्तै सहयोग सुरुवात गर्छौँ।
त्यसै गरी नगरकै गौरवको योजनामा रहेको चाहिँ हुम्से दुम्से सामुदायिक वन बाटिका, त्यहाँ पनि तिनै तह सरकारको थुप्रै लगानी छ, तर पनि त्यो सञ्चालनमा आउन सकेको छैन, अहिले त्यत्तिकै बेवारिसी अवस्थामा छ। यो यत्तिकै हुन्छ कि यसलाई सञ्चालनमा आउँछ यो?
यसलाई हामीले पर्यटन प्रवर्धनको अवधारणामा लिएर जाने, यो वनबाटिका चाहिँ दमक वनबाटिकाको रूपमा यसलाई स्थापित गर्ने। त्यहाँभित्र पोखरी छ, केही सडकहरू छन्। हामीले चाहिँ लगभग एउटा डिपिआर तयार गरेका छौँ र एआई गरिसकेका छौँ, जुन चाहिँ 34-35 करोडको चाहिँ लगानीमा हामीले चाहिँ नगरपालिका सङ्घसँग पनि कुरा गरेर चाहिँ मुहानकै लगानीमा चाहिँ हामीले त्यहाँ त्यो सञ्चालन गर्ने भन्ने हामी कन्सेप्टमा छौँ, होइन। अब त्यो चाहिँ के छ भन्नुहुन्छ भने त्यसको क्षेत्राधिकार भोगाधिकार चाहिँ वनसँग छ। जबसम्म हामी अहिले पछिल्लो समयको ऐन कस्तो बन्यो भने भोगाधिकार नभएको ठाउँमा चाहिँ इन्भेस्ट गर्न पाइँदैन, पहिला पाइन्थ्यो र भयो पनि, 3 तहकै सरकारको लगानी भएको छ। अहिले चाहिँ पहिलो कुरा नगरपालिकाको भोगाधिकारमा त्यो आउन पर्यो, त्यो चाहिँ प्रदेशको क्याबिनेटले निर्णय गर्छ। निर्णय गरेपछि अनि चाहिँ वनले चाहिँ नगरपालिकालाई हस्तान्तरण गरेपछि र त्यो जमिन चाहिँ नगरपालिकाको भएपछि त्यो बाँकी 20-22 जग्गा त्यहाँ चाहिँ होमस्टे पनि सञ्चालन गर्ने, होइन, त्यहाँ चाहिँ पिकनिक स्पोटको रूपमा पनि व्यवस्थापन गरेर जाने। त्यहाँको जुन पहिला त्यहाँ रिफ्युजीहरू बस्नु भएको थियो, होइन, बेलडाङ्गी एरिया नै पर्छ त्यहाँ, र उनीहरूको लाइफ, उनीहरूको जीवन त चाहिँ जीवन पनि त्यहाँ कसरी सञ्चालन भएको थियो भन्ने कुरालाई पनि जोडेर चाहिँ हामीले त्यो सञ्चालन गर्ने लगभग हामी तयारीमा छौँ। अब अस्ति मेयर साहब म आफै हामी गएर चाहिँ मुख्यमन्त्रीज्यूलाई दिएका छौँ। त्यो हाम्रो भोगाधिकारमा भयो भने त्यसलाई पर्यटन प्रवर्धनकोमा चाहिँ गरेर जाने, विकास गरेर लिएर जाने भन्ने हाम्रो सोच छ र त्यसलाई मेरो विचारमा त्यो सायद हामी अब यो आउने आर्थिक वर्षदेखि त्यसलाई सुरुवात गर्छौँ सायद।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँले भन्नै पर्ने विषय केही छ?
ठिक छ। अहिले पछिल्लो समयमा आम नागरिकको चाहिँ राजनीतिक कर्मीमाथि होइन र सरकारहरूमाथिको फ्रस्ट्रेसन देखिन्छ धेरै। मैले आफूले नगरपालिकामा बसेर अनुभव गर्दाखेरि म पनि एउटा युवा हुँ, मसँग पनि एउटा उत्साह ऊर्जा छ, जाँगर छ। देशमा 753 पालिका छन् होइन, 460 गाउँपालिका होइन, 276 नगरपालिका, 11वटा उपमहानगरपालिका, 6वटा महानगरपालिका। देशका कुना काप्चामा हजुरलाई जब यो तीन तहको सरकारको संरचना तयार भइसकेपछि प्रदेश सरकारको पनि ठुलो लगानी छ। प्रदेश सरकारले त माथि त गर्दैन, तहमा, स्थानीय तहमै गर्छ। र स्थानीय तहमा प्रत्येक स्थानीय एउटा स्थानीय तहको आम्दानी 1 लाख रुपियाँ मात्रै छ भने होइन, 1 लाख मात्रै छ भने पनि त्यो पालिकाले 50 करोडसम्मको बजेट बनाउन पाउँछ होइन। ड्रास्टिक चेन्ज छ, सडक पूर्वाधार यति धेरै बनेका छन् होइन, यति धेरै बनेका छन्। तपाईँ पूर्वको के अरे तेह्रथुम ताप्लेजुङ किन नजानु, तपाईँ पश्चिमको कर्णालीको होइन चाहिँ वीरेन्द्रनगर होइन, अरू अरू पालिकाहरू भित्री पालिकाहरूमा किन नजानु। चाहिँ यति धेरै विकासका निर्माणका कामहरू भएका छन्, यति धेरै सडक विस्तार भएका छन्, सबै ठाउँमा चाहिँ इलेक्ट्रिसिटी पुगेको छ होइन, सबै ठाउँ सबै सहर चाहिँ उज्यालो सहरका नामले, उज्यालो नगरका नामले स्थापित भएका छौँ। सबै ठाउँमा पानी होइन, खानेपानीको पहुँच पुगेको छ। पहाडी जिल्लाहरूमा, सबै पहाडी जिल्लाहरूमा खानेपानीको व्यवस्थापन भएछ, घर घरमा धारो आएको छ होइन। सबै ठाउँमा चाहिँ शैक्षिक क्षेत्रमा होइन, शैक्षिक पूर्वाधार विकास गर्नुपर्छ। मानवीय विकासको पूर्वाधार भनेको शिक्षा हो, शिक्षामा लगानी गर्नुपर्छ भनेर आम पालिकाहरूले शैक्षिक क्षेत्रलाई प्रायोरिटीमा राखेर काम गरेको पाइन्छ। सबै पालिकाहरूले स्वास्थ्य अस्पतालहरू होइन, नगर अस्पतालहरू, पालिका अस्पतालहरू, 5 बेडका अस्पताल, 15 बेडका अस्पताल स्थापित गरेको छ होइन। जुन आम नागरिकले चाहिँ पाउन सिंहदरबार चाहिँ तपाईँले तपाईँको गाउँमा तपाईँको घरमा भेट्न सक्नुहुन्छ भन्ने हिसाबमा चाहिँ धेरै कामहरू भएको छ। तर पब्लिकको फ्रस्ट्रेसन होइन, अब गुड गभर्नेन्सको पाटोमा पनि मेरो विचारमा होइन अब धेरै चाहिँ काम भएको छ होइन। अब यो आम नागरिकले बुझ्ने हजुरलाई परिवर्तन मात्र चाहिँ विकासको सम्भाग होइन होइन। अझ आजको मान्छे अलिक बढी नेगेटिभ, अलिक बढी फ्रस्ट्रेसन जस्तो देखिन्छ। म आम मानिस, आम नागरिकलाई म एउटा दमक पालिकाको होइन स्थानीय तहको दोस्रो व्यक्ति भएको नाताले कुनै पनि कुरालाई तपाईँले नकारात्मक हेर्दै हुनुहुन्छ या सकारात्मक हेर्दै हुनुहुन्छ, तपाईँको दृष्टिकोण, तपाईँ पोजिटिभ हुनुहुन्छ या नेगेटिभ हुनुहुन्छ होइन, तपाईँको खानपान, तपाईँको व्यवहार, तपाईँको नेचर होइन, यी सब कुराहरूमा पनि यो कुरा जोडिएको हुन्छ। त्यसले गर्दा सकारात्मक समाजको निर्माण गरौँ। म यहाँहरूलाई दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु, एउटा सकारात्मक समाजको निर्माण गरौँ, सकारात्मक बुझौँ होइन। होइन सबैले सरकारका तहहरूलाई होइन सकारात्मक होइन, रचनात्मक, सबैले अर्थपूर्ण होइन, संरचनात्मक सबैले सहयोग गरौँ होइन। र आफूलाई लागेका र आवश्यकता भएका कुराहरूसँग सरकारका तहहरूसँग यहाँहरूसँग कोअर्डिनेसन गरौँ होइन। सरकारलाई पनि सजग राखौँ, सरकारलाई पनि सरकारका तहहरूलाई झकझक्याउँ। तपाईँ कुनै न कुनै त सरकारको तहसँग जोडिन सक्नुहुन्छ, तपाईँ वाडासँग जोडिन सक्नुहुन्छ। वाडामा पनि हाम्रो 5 जना जनप्रतिनिधि छ होइन, त्यो सदस्य साथीलाई पनि त्यतिकै सशक्त भएर दौडिरहेको छ। त्यसले गर्दा म आम नगरवासीलाई, आम नागरिकलाई म यही अनुरोध गर्न चाहन्छु होइन, विकास को हिसाबले हेर्ने हो भने राज्यले ठुलो फड्को मारेको छ। मेरै पालिकामा भन्नुहुन्छ भने हिजोको साथीहरूले पनि गर्नुभयो, केही कामहरू गर्नुभयो, त्यसको 2 गुणा काम अहिले हाम्रो नेतृत्वले गरेको छ होइन। किनकि यो एउटा अपर्च्युनिटी, अवसर हो। नेतृत्व जिम्मेवारी लिन पाउनु र आफ्नो एउटा ड्युरेसनमा धेरै काम गर्ने रहर, धेरै काम सक्ने रहर कसलाई हुँदैन? मलाई अझ 5 गुणा काम गर्ने रहर छ होइन। कति कुरा मेरो क्षेत्राधिकार, कति कुरा चाहिँ स्रोत व्यवस्थापन होइन, कति कुरा सहमतिको अभाव होइन, कति कुरा असहयोगका कारण तर आफूले सोचे जति भने जति गर्न सकिँदैन। त्यसले पनि त्यो सबैभन्दा ठुलो कुरा मान्छेको वस्तुस्थिति भन्दा पनि मनोस्थिति ठुलो कुरा हो होइन। जस्तो सुकै चाहिँ अवस्थामा पनि होइन, जस्तो सुकै व्यवस्था मात्र ठुलो कुरा होइन है, अवस्था अवस्थामा आफूले चाहिँ आफू पनि सकारात्मक भएर सकारात्मक हेर्न सक्यो भने र अब आउने पुस्ताका नानी बाबुहरूलाई पनि हैन यो सबै कुराहरूलाई सकारात्मक एङ्गलबाट चाहिँ सकारात्मक सोचका साथ हेर्दिनका लागि पनि म अनुरोध गर्छु। र आम दमक नगरवासीलाई केही कुराहरू यहाँहरूलाई छोडिएका भए, केही कुराहरू यहाँहरूका नजिक यहाँहरूसँग प्रत्यक्ष रूपमा परोक्ष रूपमा नपुगेका भए यहाँहरू आउनुहोस्, हामी समन्वय गरेर सबैलाई चित्त बुझाएर सबैसँग सहकार्य गरेर आम नगरवासीका लागि सशक्त भएर जिम्मेवार भएर कर्तव्यनिष्ठ भएर काम गर्ने कुरामा हामी चाहिँ सशक्त छौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो अवसर दिनुभयो हिमशिखर टेलिभिजन र तपाईँ उमानाथजी र क्यामेराको साथी सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि मलाई सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
Thank you so much.
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।